नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्युजमा। म मधुकर लुइटेल। दर्शकवृन्द, विकृति, विसंगति र भ्रष्टाचार विरुद्धको हाम्रो अभियान निरन्तर रहेको छ। अनुगमन र नियन्त्रण गर्ने निकाय कमजोर भएपछि कानून विपरीत काम गर्नेहरूको मनोबल बढेको हो। यति बेला राजनीतिक अस्थिरताको फाइदा उठाउँदै कानून विपरीत काम गर्नेहरू हरेक क्षेत्रमा सलबलाइरहेका छन्। हाम्रो अभियान कानून विपरीत काम गर्ने जो कोहीको काला करतूतलाई सार्वजनिक गरी समाजमा बढेको विकृति रोक्नु हो। आज हामीले वैदेशिक रोजगार विभागमा हुने गरेको भ्रष्टाचारको चिरफार गर्दैछौं। हाम्रो निरन्तरता सरकारी कार्यालयहरूमा मौलाउँदै गएको भ्रष्टाचारको उजागर गर्नु हो। वैदेशिक रोजगार विभागमा काजमा आएको अनुसन्धान अधिकृत राजेन्द्र बहादुर बस्नेत यति बेला भ्रष्टाचारको दलदलमा फँसेका छन्। ती तथ्यहरू हामी तपाईलाई देखाउँदैछौं। हुन त वैदेशिक रोजगार विभागबाट पटक पटक घुस प्रकरणहरू सार्वजनिक भएका छन्। यस्तैमा अर्को एक श्रृङ्खला दोहोरिएको हो।
घुस लिने र दिने दुवै देशका महाशत्रु हुन्। भ्रष्टाचार विरुद्धको अभियानमा यो नारा निकै चर्चित छ। भ्रष्टाचार निर्मूल गर्नका लागि यसै नारालाई आधार मानेर थालिन्छन् कार्यहरू। अझ सरकारी कार्यालयका भित्ता भित्ता रंगाइएका हुन्छन् यसै नाराले। तर अधिकार लिएर बसेकाहरू नै घुस लिँदा लिँदै रंगे हात भेटिन्छन्।
यसो गर्नुहुन्छ, त्यसो भए त अहिले 25,000 रुपियाँ दिइदिनुहोस्, मैले भोलि गएर बराललाई गएर भनिदिन्छु। बिहान भोलि म जान्छु, बराललाई गएर भनिदिएर पैसा उ गरिदिन्छु। त्यसपछि यदि इनकेस बरालले मानेन भने, मानेन र हुँदैन अप्ठ्यारो छ भन्ने कुरा गर्यो भने तपाईँलाई म इन्फर्म गरिदिन्छु, आउने आफ्नो पैसा लिन जाने होइन। अब होइन भनेदेखि अरू 25 थप्न लगाइदिनु, मैले बराललाई भनिदिन्छु। के छ?
हुन्छ सर, म अहिले कुरो गर्छु अनि सरलाई राति फोन गर्छु नि त।
है, मैले अब घर गएपछि मोबाइल जेनरली अफै हुन्छ मेरो।
भोलि बिहान लगाउनु।
भोलि बिहान गर्छु, म बिहान 8 बजी अफिस आउँछु। अब तपाईँको 25,000 रुपियाँ छोडिदिएको छ, मलाई अलिअलि के गर्छु भनेको छ, अब काम गरिदिनु पऱ्यो भनेर गर्ने त मैले नै हो, तर उसलाई सोधेर गर्नुपर्छ। हेर्नुहोस् है, गर्ने त सही चल्ने मेरै हो, सबै मैले अनुसार मै हुँ त मुद्दाको, तर अब जेनरली आफूभन्दा माथि सोध्नै पर्छ, ब्युरोक्रेसीको सिस्टमै त्यही छ। हेर्नुहोस्, मैले लगेर बिहान लगेर उसलाई दिइदिन्छु र यसो छ मलाई अब केही छुट्टै गर्छु भनेको छ सर भनेर भनिदिन्छु। उसले मान्यो भने ठिक छ, फेरि पैसा लिइसकेपछि अब पैसा लिस् तैँले काम त्यसरी पनि गरिदिनुपर्छ भन्ने कुरा होइन।
हजुर
यदि उसले मानेन अनेकन कुरा गर्यो भने तपाईँलाई म बिहान इन्फर्म गरिदिन्छु, तपाईँ सर र मसँग आउने पैसा लिनु जाने हुन्छ भन्नुहोस्, ठिक छ।
हजुर, हुन्छ हुन्छ।
यी हुन् वैदेशिक रोजगार विभागका अनुसन्धान अधिकृत राजेन्द्र बहादुर बस्नेत। यस फुटेजमा मुद्दाका विपक्षी समीर जङ कार्कीको तर्फबाट आएका पात्रसँग घुस बार्गेनिङ गरिरहेका छन् अधिकृत बस्नेत।
अनि त्यो अहिले अब विशुद्ध के साधारण तालिममा छोडिदिनु पऱ्यो भन्ने कुरा हो।
हजुर हजुर, बरु अरू अरू अलिअलि अझै सरलाई चाहिँ मिलाइदिन्छ त्यसले होइन, त्यो गरिदिनु पऱ्यो।
होइन, अब 25,000 भन्नुहुन्छ तपाईँ है, अब कति पैसा हाकिमलाई दिने कति आफूले राख्ने हेर्नुहोस् है।
अनुसन्धान अधिकृत राजेन्द्र बहादुर बस्नेतले मुद्दा मिलाइदिने भन्दै घुस लिए। कार्यालय समयपछि कार्यालयकै पोसाकमा भक्तपुरको ठिमी चोक स्थित पान पसल नजिक उनले अवैध रकम लिएका हुन्।
उनी 5 महिना अघि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागबाट वैदेशिक रोजगार विभागमा काजमा पुगेका थिए। विभागको उजुरी शाखामा रहेका बस्नेत महान्यायाधिवक्ताको कार्यालयका सरकारी वकिल हुन्। एउटा कन्सल्टेन्सी कम्पनीबाट ठगिएको भनेर विभागमा परेको उजुरीको विषयमा बस्नेतले रकम लिएको भिडियो टेपबाट खुलेको हो।
सरले भन्नु, म त्यो अनुसार आज राति उसँग कुरो गर्छु अहिले गएर, अनि के गर्दा हुन्छ।
यो पैसा अहिले राख्नु न, तपाईँ राख्नु अहिले, म भोलि बडा
हजुर, होइन यो सरले राख्नु न, अब त्यो अब यसको लागि आएको यहाँ होइन सर,
होइन, अब पैसा राखेपछि बढेन हुन्छ क्या
बर्डन हुँदैन सर, त्यो मिलाइदिनु पऱ्यो त्यो खास।
होइन। मैले अब बरालसँग पनि सल्लाह गर्नुपर्ने हुन्छ होइन, अब कति हाकिमलाई दिने कति आफूले राख्ने है।
हजुर
कन्सल्टेन्सीका एक व्यक्तिले समस्या राखेपछि भ्रष्टाचार विरुद्धको अभियान नेपालका प्रतिनिधिहरू वैदेशिक रोजगार विभागमा पुगेका थिए। अनुसन्धान अधिकृत बस्नेतले आफूले पाउने रकम निर्देशकलाई समेत दिनुपर्ने भनेर पटक पटक भनेका छन्। यसले वैदेशिक रोजगार विभागमा हुने अनियमितता र भ्रष्टाचारलाई संकेत गर्छ।
भोलि त्यसलाई पठाइदिनुहोस् है,
हजुर,
म एकचोटि बरालसँग सल्लाह गरौँला ल। अब पैसा तपाईँसँग रहनु मसँग रहनु एउटै कुरा, तपाईँसँग राखे पनि हुन्छ हो होइन, केही छैन पैसा भन्ने कुरा होइन।
होइन सरले नै राख्न त।
म भोलि एकचोटि बरालसँग सल्लाह गर्छु।
हजुर
अब जेनरली 2500 हजार मान्छे काम गर्दैनन् हेर्नुहोस् है, अब किनभने अब मान्छेलाई तारिकमा राख्ने कुरा हो है।
हजुर हजुर
अब यो केसमा तपाईँहरू डिजी काम जानुभएको थियो?
हजुर, म गएको थिएन, ऊ गएको थियो, त्यो समीर गएको थियो।
अब डिजीले अहिले के छ भने नि, जेनरली जसरी हुन्छ मान्छेलाई म्याक्सिमम् धरौटी माग भन्छ डिजीले, मान्छेलाई हाजिर गरेर बयान गरेर म्याक्सिमम् धरौटी माग भन्छ डिजीले।
ए
हेर्नुहोस् त्यस्तो छ डिजी,
यो मुद्दा डिजी कहाँ पनि जान्छ कि कसो?
जाँदैन, मैले नै आदेश गर्ने, मै कहाँबाट टुङ्गिन्छ।
हजुर
तर उसले थाहा पायो भने म्याक्सिमम् धरौटी माग भन्छ, 5 लाखभन्दा तल कसैसँग माग्दैन माग भन्छ सिधै।
हजुर
त्यही भएर अस्ति तपाईँको फाइल पनि डिजी कहाँ माग्दै त्यो फाइल भेटेन, मैले पठाइनँ, है फाइल पनि माग्दै थियो।
हजुर
अब डिजी कहाँमा त्यसरी गयो भने 5 लाखभन्दा तल माग्दैन माग भन्छ, बरु मान्छेलाई थुनामा पठा भन्छ।
हजुर,
डिजी त्यस्तो टाइपको मान्छे छ जेनरली है। लगभग यतिले चाहिँ काम नहोला हेर्नुहोस् है। मैले भोलि बरालसँग सल्लाह गर्नुपर्ने हुन्छ, म भोलि बरालसँग सल्लाह गर्छु।
के गर्ने सर त?
अनि म भोलि मान्छेलाई पठाइदिनुहोस् होइन, बरालसँग सरसँग सल्लाह गरेर म भनौँला होइन।
हजुर हजुर
अब धरौटी नै माग भनेर माग्ने नै कुरा भयो भने बयान भइसक्यो भने के छ र, धरौटी माग्ने कुरा भएको छ, तपाईँ कतै निस्किनुहोस् भन्ने होला, मान्छे निस्किन्छ सुबेला राखिदिउँला फाइल होइन।
हजुर हुन्छ,
मान्छेलाई धरौटी मागेर थुनामा पठाउनु त भएन यति कुरा भएपछि होइन, त्यो गरौँला।
हजुर।
तर जेनरली नहोला त्यस्तो। अब 2500 हजारमा मैले के भने बराललाई के भन्ने, अब आफूले के राख्ने हेर्नुहोस् है एउटा विषय।
अनि सरले भन्नु, म त्यो अनुसार चाहिँ उसँग कुरो अहिले गर्छु राति गएर।
अब हामीलाई पनि अब हुन्छ है, फेरि भोलि कुरा बाहिर जाला के होला, त्यो
होइन जाँदैन सर बाहिर त,
पनि अप्ठ्यारो हुन्छ होइन।
होइन हुँदैन सर।
अब कतिसम्म गर्न सक्ने मान्छे हेर्नुहोस्, वैदेशिक विभागमा त्यति साह्रो 10, 15 हजार 20, 25 हजार रुपियाँ त्यति चल्दैन हेर्नुहोस् है।
हजुर
तपाईँ त्यति आउनु भएको छैन, अब कतिको हैसियत भएको मान्छे हो।
हजुर।
25,000 भन्नुहुन्छ तपाई, कति आफूले खाने कति हाकिमलाई दिने बस्नेतले भनेका छन्। मैले नि रकम बराल सरलाई दिने हो, यति रकम मैले राखेर बराललाई के दिनु? बस्नेतले सुरुमा रकम कम भएको भन्दै लिन आनाकानी गरेपछि थप हुने आश्वासन पाएर 25,000 रुपैयाँ लिएका थिए।
गर्नुहुन्छ त्यसो भए त अहिले 25,000 रुपियाँ दिइदिनुहोस्, मैले भोलि गएर बराललाई गएर भनिदिन्छु, बिहान भोलि म जान्छु, बराललाई गएर भनिदिएर पैसा उ गरिदिन्छु। त्यसपछि यदि इनकेस बरालले मानेन भने, मानेन र हुँदैन अप्ठ्यारो छ भन्ने कुरा गर्यो भने तपाईँलाई म इन्फर्म गरिदिन्छु, आउने आफ्नो पैसा लिन जाने होइन। अब होइन भनेदेखि अरू 25 थप्न लगाइदिनु, मैले बराललाई भनिदिन्छु। के छ
हुन्छ सर, म अहिले कुरो गर्छु अनि सरलाई राति फोन गर्छु नि त,
है? मैले अब घर गएपछि मोबाइल जेनरली अफै हुन्छ मेरो।
भोलि बिहान लगाउनु।
भोलि बिहान बिहान गर्छु, म बिहान 8 बजी अफिस आउँछु। अब तपाईँको 25,000 रुपियाँ छोडिदिएको छ, मलाई अलिअलि केही गर्छु भनेको छ, अब काम गरिदिनु पऱ्यो भनेर गर्ने त मैले नै हो, तर उसलाई सोधेर गर्नुपर्छ। हेर्नुहोस् है, गर्ने त सही चल्ने मेरै हो, सबै मैले अनुसन्धान मै हुँ त मुद्दाको, तर अब जेनरली आफूभन्दा माथि सोध्नै पर्छ, ब्युरोक्रेसीको सिस्टमै त्यही छ। हेर्नुहोस्, मैले लगेर बिहान लगेर उसलाई दिइदिन्छु र यसो छ मलाई अब केही छुट्टै गर्छु भनेको छ सर भनेर भनिदिन्छु। उसले मान्यो भने ठिक छ, फेरि पैसा लिइसकेपछि अब पैसा लिस् तैँले काम त्यसरी पनि गरिदिनुपर्छ भन्ने कुरा होइन।
हजुर
यदि उसले मानेन अनकन कुरा गर्यो भने तपाईँलाई म बिहान इन्फर्म गरिदिन्छु, तपाईँ सर र मसँग आउने पैसा लिन जाने हुन्छ भन्नुहोस्, ठिक छ।
हजुर हुन्छ सर, हुन्छ सर।
पान पसल छेउमा उज्यालो भएकाले बस्नेतले अलि पर बाटामा अध्यारोतिर लगेर लिएका छन्। 2 साता अघि खिचेको भिडियो टेपमा पान चपाउँदै बस्नेतले जेनरली शब्द पटक पटक उच्चारण गर्दै मोलमोलाई गरेका छन्। रकम दिएर भोलिपल्ट मुद्दा मिलाइदिन भन्दै विभागमा छद्म भेषमा पुगेका उनै व्यक्तिसँग बस्नेतले विभागकै बरन्डामा लगेर भिडियो त खिच्नु भएको छैन नि भनेका छन्। विभागले घुसबारे थाहा पाएपछि गत मंगलबारै बस्नेतको काज फिर्ता गरेको छ। के काज फिर्ता गर्दैमा समस्याको समाधान हुन्छ त? अनुसन्धान अधिकृत बस्नेतले पटक पटक माथिल्लो तहका हाकिमलाई पनि रकम दिनुपर्ने भनेका छन्। यसबाट संस्थागत रूपमा घुस लिने गरिएको त होइन भन्ने प्रश्न उब्जाएको छ। यस्ता प्रश्नको जवाफ खोज्नका लागि विभागका सम्पूर्ण अधिकारीहरूलाई छानबिनको दायरामा ल्याउनुपर्छ।
हो, वैदेशिक रोजगार विभागमा भएको भ्रष्टाचारको दृश्य तपाईले पनि हेर्नुभयो। सरकारी धनमा ब्रह्मलुट गर्नेहरू त यहाँ प्रशस्तै छन्, तर सर्वसाधारणसँग खुल्लम खुल्ला घुस लिने घुस्याहा कर्मचारी पनि कम छैनन्। सेवामुखी भन्दा पनि कमाउ धन्दामा लागेका भ्रष्ट कर्मचारीहरूकै कारण पनि सरकारी काम दुर्गन्धित हुँदै गएको हो। जनताका सेवामा बसेका कर्मचारीहरू यसरी खुल्ला लुटको खेतीमा व्यस्त रहन्छन्। यता सरकार सुशासनको कुरा गरेर थाक्दैन। कानून उल्लङ्घन गर्ने यस्ता भ्रष्ट कर्मचारीहरूलाई कस्तो कारवाही हुन्छ? माननीय हाकिम साहबहरूलाई हाम्रो प्रश्न। हुन त वैदेशिक रोजगार विभागका निर्देशक योगराज बराल घुस प्रकरणमा कर्मचारी संलग्न भएको भेटिए कारवाही गर्ने बताउँछन्। यस्ता नाममात्रका कारवाही धेरै भएका छन् यहाँ। वैदेशिक रोजगार विभागमा जनताले भोग्नु परेको समस्याले कर्मचारीलाई छुँदैन। जनताको सेवामा बसेका यस्ता कर्मचारीलाई सर्वसाधारणले भोग्नु परेको समस्याले पिरोल्दैन। पिरोल्छ त केवल कसरी पैसा कमाउने भन्ने चिन्ताले। प्रसंग पुनः कोट्याउनेछौँ एकैछिनको विश्रामपछि।